श्री गुरु चरण शरणम। श्री मात्रै नमः। डिभाइन स्टेप्सको यो प्रस्तुतिमा यहाँलाई स्वागत छ। सनातन हिन्दू पञ्चाङ्गमा एउटा यस्तो रहस्यमय महिना छ जसको कुनै अस्तित्व नै थिएन, जसलाई समाजले अशुभ र मलमास भनेर त्याग्यो। तर स्वयं श्रीहरि विष्णुले त्यसलाई ब्रह्माण्डको सबैभन्दा पवित्र महिना बनाइदिनु भयो। आखिर हरेक 3 वर्षमा यो 13औं महिना किन आउँछ र किन यो महिनामा गरिने सानो साधनाले पनि जन्मौं जन्मको भाग्य बदल्न सक्छ? आउनुहोस्, आज यही अधिक मासको वैज्ञानिक र आध्यात्मिक रहस्य खोलौँ। यो अवधिको रहस्यभित्र प्रवेश गर्नु अगाडि यो अवधि किन आउँछ भनेर बुझ्नु जरुरी छ। समयको सटिक गणना गर्दा सूर्य तथा चन्द्रमाको उदय र अस्त भएको समयको आधारमा गरिन्छ। सूर्य उदय र अस्तको गणना अनुसार एक वर्षमा 365 दिन हुन आउँछ। तर चन्द्रमाको आधारमा गरिने गणनामा एक वर्षमा 354 दिन मात्र हुन्छ, जस अनुसार 11 दिनको फरक हुन्छ। यही 11 दिन हरेक 32 महिनामा जोडिँदै जाँदा 29.5 दिन वा एक महिनाको अधिक समय हुन आउँछ। यो नै अधिक मास हो। सनातन क्यालेन्डरमा हरेक तेस्रो वर्ष यो समयको समायोजन गरिन्छ। यो समायोजनको ठूलो महत्त्व छ। यदि यो समायोजन गरिएन भने हाम्रो ऋतु तथा चाडबाडहरूको समय मेल खाँदैन। प्रकृति आफ्नो सन्तुलनमा चल्छ। सूर्यले हामीलाई ऊर्जा र ऋतु दिन्छ, चन्द्रमाले मन र समय दिन्छ। यी दुईको तालमेल मिलेन भने क्यालेन्डर त चल्छ नै, तर प्रकृतिको नियम भने बिग्रन्छ। अधिक मास भनेको ब्रह्माण्डको त्यही बिग्रिएको घडीलाई मिलाउने टाइम करेक्सनको नियम हो। सनातन हिन्दू पञ्चाङ्गमा यो वर्ष पनि बिग्रिएको समय मिलान गर्ने वर्ष हो। त्यसैले जेठको 3 गते अधिक मास सुरु भएर असारको 1 गते सकिन्छ। इस्वी सम्मतमा भने अलि फरक तरिकाले हरेक वर्ष लिप इयरको रूपमा समायोजन गरिन्छ। तर इस्लामिक क्यालेन्डर भने पूर्ण रूपमा चन्द्रमाको गतिमा मात्र आधारित छ र उहाँहरूले अधिक मास जस्तो थप महिना राखेर सूर्यसँग तालमेल मिलाउनुहुन्न। यसैले गर्दा उहाँहरूको पवित्र महिना रमजान सधैँ एउटै मौसममा पर्दैन। अब थोरै यो अवधिको आध्यात्मिक महत्त्वको बारेमा चर्चा गरौँ। प्रारम्भमा यो अवधिलाई मलमासको रूपमा हेरियो। मल अर्थात् विकारयुक्त समय, किनकि यो समयमा सूर्यको वास हुँदैन। वर्षमा 12 राशिहरू हुन्छन् र सूर्य हरेक महिनामा एक राशिदेखि अर्को गर्दै सबै राशिहरूमा घुम्छन्। तर यो अधिक महिनामा भने सूर्यको वास हुँदैन, त्यसैले यसलाई मलमास भनियो।
कालान्तरमा जब यो समयले आफू उपेक्षित भएको महसुस गर्यो र श्रीहरि समक्ष गुनासो पोख्यो, श्रीहरिले आफ्नो सर्वोच्च अधिकार यो समयलाई दिनुभयो र यो समयमा सूर्यको सट्टा आफै वास गर्ने वचन दिनुभयो। श्रीहरिको अर्को नाम पुरुषोत्तम हो। पुरुषोत्तम स्वयंले यो महिनामा वास गर्नुभएकोले यसलाई पुरुषोत्तम मास भनिन थाल्यो। त्यसपछि नै यो समयको आध्यात्मिक पक्ष एकाएक सुदृढ भयो। आउनुहोस्, अब भने यो अवधिमा गरिने आध्यात्मिक कार्यको बारेमा छोटो चर्चा गरौँ। वेद, उपनिषद तथा पुराणहरू नै हाम्रा आध्यात्मिक आधार स्तम्भहरू हुन्। यस अवधिको बारेमा ब्रह्मवैवर्त पुराणमा भगवान श्रीकृष्ण स्वयं भन्नुहुन्छ, यस्मिन् मासे कृतं किञ्चित जप होमार्चनादिकं तत् भवेत् कोटिगुणितं मत्प्रसादान् न संशय। अर्थात् यस महिनामा गरिने जप, ध्यान तथा दान करोडौँ गुणा बढी फलदायी हुन्छ। यो समय यति शक्तिशाली छ कि यहाँ गरिएको सानो प्रयासले पनि जीवनको दिशा बदल्न सक्छ। त्यस्तै पद्म पुराणमा भनिएको छ, सीता निक्षिप्त बीजानि विवर्धन्ते यथा कोटिशः तथा कोटि गुणं पुण्यं कृतं मे पुरुषोत्तमे। अर्थात् मलिलो माटोमा हलोले जोतेर रोपेको एउटा बीजबाट करोडौँ बीजहरू उत्पन्न हुन्छन्। त्यसरी नै यो पवित्र पुरुषोत्तम मासमा गरिएको सानो पुण्य कार्य पनि करोडौँ गुणा वृद्धि भएर फलदायी हुन्छ। यसले के कुरा पुष्टि गर्छ भने यो समयमा गरेको कुनै पनि आध्यात्मिक क्रियाले करोडौँ गुणा बढी फल दिन्छ। पुराणहरूले यस समयमा स्नान, तप, सेवा तथा दान गरेर पुण्य आर्जन गरी जीवन सफल बनाउन सुझाएका छन्। स्नान भन्नाले तीर्थ स्नानमा गरिने स्नान र मन्दिरबाट लिइने जलसेचन भनिएको हो। तीर्थहरूमा स्नान गर्दा या मन्दिरहरूबाट जलसेचन लिँदा हाम्रो भौतिक तथा आत्मिक देहहरू निर्मल बनाउन सहयोग पुग्छ। तप भन्नाले साधना, जप, सहस्रनाम पारायण, होम तथा पूजन कार्य बुझिन्छ। यस समयमा गरिने कुनै पनि साधनाहरू छोटो समय र कम मेहनतले नै सफल हुन्छन्। सेवा भन्नाले आफ्नो समय र श्रम प्रयोग गरेर जरुरत भएका मानव तथा अन्य जीवहरूको सेवा गर्नु हो। यस्तो सेवाहरूले अभिमान र द्वेषहरू भस्म हुन्छन्। यस समयमा गर्न सकिने अर्को महत्त्वपूर्ण कार्य हो दान। आफूसँग भएको साधन र स्रोत अभावमा भएका मानव तथा प्राणीहरूलाई सहयोग गर्नु नै दान हो। यसो गर्नाले हाम्रा खराब कर्मफलहरू तथा कर्मबन्धनहरू नष्ट भई जीवन समृद्ध हुन पुग्छ। यसरी यस अवधिको आध्यात्मिक महत्त्वलाई डिकोड गर्दा यो अवधि मलमास नभएर हाम्रो खराब आचरण तथा कर्महरूको कारण हामीमा एकट्ठा भएर बसेको मल वा विकार नाश गर्ने मलनाश अवधि भएको प्रतीत हुन्छ। वेद, पुराण तथा उपनिषदहरूले मानिसहरूभित्र तीन कारणले मल उत्पन्न हुन्छ भनिएको छ।
यी हुन् मानसिक, भाषिक र शारीरिक। लोभ, मोह, क्रोध र द्वेषको कारण उत्पन्न हुने विकारलाई मानसिक विकार भनिएको छ। त्यस्तै हामीले प्रयोग गर्ने भाषाको कारण मानव वा अन्य प्राणीहरूलाई पर्न गएको हानिबाट उत्पन्न विकारलाई भाषिक विकार भनिएको छ। र हाम्रा भोजनहरूको गुणको आधारमा हामीभित्र उत्पन्न हुने विकारलाई शारीरिक विकार भनिएको छ। यस पुरुषोत्तम महिनामा गरिने आध्यात्मिक कार्यहरूले यी तीनै विकार वा मलहरूलाई नष्ट गरी जीवनमा समृद्धिको ढोका खोलिदिन्छ। त्यसैले मेरो सबै सामु विनम्र अनुरोध छ, यो समय एक अलौकिक समय हो। यो समयमा आफ्नो विश्वास अनुसारको आध्यात्मिक कार्य गरी कार्मिक विकारहरू नष्ट गर्नुहोस्, जीवन समृद्ध बनाउनुहोस्। आजलाई यतिमै विश्राम लियौँ। पुनः अर्को प्रस्तुतिमा भेट हुनेछ। धन्यवाद। श्री मात्रै नमः।